पुरुषोत्तम कँडेल नेपाली सेयर बजारका ट्रेडर। विक्रमसम्म 2040 सालमा बागलुङको गलकोटमा जन्मिएका कँडेल विगत 15 वर्षदेखि नेपाली सेयर बजारमा नै कारोबार गर्दै आएका छन्। 7 वर्ष जापान बसेका कँडेल देशको मायाले विदेश बस्न सकेनन्। विदेशी भूमिमा कमाएको पैसा नेपालमै लगानी गर्ने सोचले उनी स्वदेश फर्किए र सेयर बजारमा फुल टाइम ट्रेड गर्न थाले। विशेष गरी ठूला लगानीकर्ता र संस्थागत लगानीकर्तासँग सम्बन्ध राम्रो भएका कँडेलले बजारबाट घाटा खानु नपरेको अनुभव सुनाउँछन्। उनै सेयर बजारका लगानीकर्ता कँडेलका कुरा सुन्न आज हामीले कोटेश्वर स्थित हाम्रो स्टुडियोमा नै बोलाएका छौँ। स्वागत छ पुरुषोत्तम सर।
नमस्कार दिवेशी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
कमाइ राम्रो छ?
ठिकै छ, राम्रो चलिरहेछ।
बिचमा अहिले कमाइ पनि रहनु भएको छ यस्तो साइडवेज मार्केटमा पनि?
बजार साइडवेज जाँदा पनि तपाईँको अब के सेक्टरहरू चलिरहेका छन्, स्क्रिप्टहरू चलिरहेका छन् र यो बिचमा पनि अब सानोतिनो मुभमा चाहिँ अब अलि धेरै थोरै कमाइ भइरहेको छ भन्नु पऱ्यो।
पुरै फुल ट्रेड गर्नुहुन्छ तपाईँ?
होइन, म पुरै ट्रेड गर्दिनँ। मेरो केही पर्सेन्ट इन्भेस्टमेन्टमा हुन्छ, केही पर्सेन्ट चाहिँ ट्रेडमा हुन्छ।
कति कति के गरी गर्नुहुन्छ, त्यो कसरी मिलाउनुहुन्छ फाइनेन्सियल म्यानेजमेन्ट?
मैले 50% जति मेरो पोर्टफोलियोको 50% चाहिँ मिड टर्म अथवा लङ टर्मलाई छोडेको छु र बाँकीलाई मैले चाहिँ ट्रेड गर्छु।
भनेपछि लोन पनि थप्नुहुन्छ?
लोन छ मसँग, लोन छ, तर सेयर लोन छैन मसँग, सेयर लोन गरेको छैन।
सेयर लोनै?
किनभने सेयर लोन हुँदाखेरि समस्या के हुन्छ भने कहिलेकाहीँ प्लेजमा राखेको सेयर भनेको टाइममा बेच्न नपाउने भएको भएर मैले सेयर लोन लिएको छैन, तर मैले अरू पर्सनल लोनहरू लिएको छु,
प्लेजमा राखेको हुन्छ, त्यसबाटै ट्रेड गर्दै हुनुहुन्छ।
त्यसमा ट्रेड गरिरहेको छु।
कमाइ राम्रै छ।
ठिकै छ, म सन्तुष्ट छु भन्नु पऱ्यो।
बिचमा जापानमा बढी पैसा कमिँदो रहेछ कि यहाँ सर?
अब यस्तो छ हेर्नुहोस्, अब जापानमा पनि पैसा नभएको होइन, होइन, जापानमा पनि पैसा कमाएरै मैले नेपालमा एउटा घर बनाएँ, जग्गा किनेँ, अथवा त्यही पैसाले नै म अहिले सेयर बजारमा ट्रेड गर्दैछु। र नेपालमा पनि तपाईँको राम्रोसँग लगानी गर्ने हो भने, बुझेर गर्ने हो भने यहाँ पनि जापानमा जतिको कमाउन सकिन्छ जस्तो लाग्छ मलाई नेपालको बजारबाट।
तपाईँले चाहिँ जापानभन्दा बढी कमाइरहनु भएको छ कि कमै छ? कति कस्तो छ अवस्था?
होइन, ठिकै छ, म सन्तुष्टि नै छु। म मेरो परिवार पालेको छु। एज अ सेयर बजारमा लागेर म नेपालमै बसेर पनि अब आफूलाई र आफ्नो परिवार पालेको छु र म यसमै सन्तुष्ट छु।
घुम्नु भएको छ, मान्छे चिनिया छ, जागिर खान मन लाग्दैन?
हजुर। जागिर अरूको अन्डरमा बसेर जागिर खान मन लाग्दैन मलाई।
बिजनेस गर्न केही?
बिजनेस पनि अब अहिलेलाई त मेरो बिजनेस जागिर सबै नै यो बजार नै हो मेरो लागि।
पुरै शुक्रबार र शनिबार मात्रै फुर्सद।
शुक्रबार र शनिबार पनि कहाँ फुर्सद छ र? छैन नि। बजारको एनालाइसिस गर्नु पऱ्यो, साथीभाइसँग भेटघाट गर्नु पऱ्यो, यो बजारको बारेमा छलफल गर्नु पऱ्यो। शुक्रबार शनिबार पनि हामी एकदमै व्यस्त छौँ।
अनि तपाईँ त एकदमै ठुला लगानीकर्ताहरूको सँग पुरै आई कन्ट्याक्टमा हुनुहुन्छ, ठुला लगानीकर्ताहरू अपरेटरहरूसँग चिनजान व्यापक छ, स्क्रिप्ट त फेदमै पत्ता लगाउनुहुन्छ भनेर कता कता सुनेको थिएँ, त्यही भएर पनि तपाईँलाई ठ्याक्कै कन्ट्याक्ट गरिहालेको मैले।
होइन, यस्तो छ, अब यो बजार सानो छ, नेपालको बजार। अब हामी काठमाडौँमै, म काठमाडौँमै बस्छु। यो बजार सानो भएको भएर अब सबैजनासँग मेरो राम्रै सम्बन्ध छ। म सबैजनालाई भेट्छु, उहाँहरूसँग कुराकानी गर्छु। स्क्रिप्टको कुरा हुँदैन, हाम्रो बजारको बारेमा कुरा हुन्छ, बजारको ट्रेन्डको बारेमा कुरा हुन्छ, अब बजार के हुन्छ भन्ने बारेमा कुरा हुन्छ। हामी त्यस्तो स्क्रिप्टलाई चाहिँ तपाईँको ग्रुप म्यानिपुलेसन गर्ने, स्क्रिप्ट किन्ने, सबैलाई किनाउने त्यो काम हामी गर्दैनौँ।
तर अलिअलि स्वार्थ त भइहाल्छ नि, आफूले कि स्क्रिप्ट किनेको, स्क्रिप्ट यो स्क्रिप्ट किनेको छु है भनेर आफ्ना साथीभाइलाई त कस्तो नभनिएला त।
अब कहिलेकाहीँ कुनै साथीलाई त्यसरी भनिएको होला, अब मैले किनेको स्क्रिप्टमा मैले यो किनेको छु है भनेर भनियो होला, तर एज अ ग्रुपमा चाहिँ मासमा हामीले त्यस्तो म्यानिपुलेसन गर्ने काम गरेका छैनौँ र म त्यो कुरामा विश्वास पनि गर्दिनँ। फेरि एउटा स्क्रिप्ट किनेर तपाईँको ग्रुप म्यानिपुलेसन गरेर पैसा कमाइन्छ भन्ने कुरामा म चाहिँ बिलिभै गर्दिनँ र म त्यस्ता स्टक किन्दै किन्दिनँ।
अनि अहिलेका सर्ट सर्ट बढेका डबल डबल भएका स्क्रिप्टमा त सबै त्यही त भन्छन्, अपरेटर लागे, केही ग्रुप लागे, फलानु ग्रुप लाग्यो, फलानु ग्रुप लाग्यो भनेर भन्छन्।
होइन, यस्तो हो,
तपाईँ त ती ग्रुपहरूसँग पनि चिनजान छ, के कस्तो कुरा हुन्छ होइन, त्यसै गरी त बढिरहेका छन् नि स्टक। अहिलेको परिस्थितिमा त यो साइडवेजमा चलेको मार्केट त पब्लिकले बढाउनु त सकेको अवस्था छैन।
होइन, यस्तो छ तपाईँको, अब हामी टेक्निकली पनि हेरेर काम गर्ने भएको भएर कसले के किन्यो भन्दा पनि बजारमा भोल्युम आयो, अब टेक्निकली पनि ब्रेकआउट दियो भने त्यो बजारको चाहिँ मुभ हेरेर हामी चाहिँ त्यो के स्क्रिप्टहरू त हजुरको किनबेच गर्ने गर्छौँ। र यसमा चाहिँ म जस्तै कुनै ग्रुपले यो स्क्रिप्ट चलायो भनेर टपमा गएर इन्फर्मेसन आउँछ भने त्यस्तो स्क्रिप्ट हामीले किन्दैनौँ। म त्यो कुरामा बिलिभ पनि गर्दिनँ। र तपाईँले हेर्न सक्नुहुन्छ केही स्क्रिप्टहरूको चाहिँ केही लो क्यापहरू हेर्न सक्नुहुन्छ, कसरी म्यानिपुलेसन भयो बिचमा, ती कहाँ पुगे ती स्क्रिप्टहरू अहिले कहाँ छन्, ती स्क्रिप्ट टपमा किन्ने मान्छेहरूले कति कति गुमाए अहिले बजारबाट। मलाई लाग्छ सायद यो बुलको अन्तिमसम्म पनि केही स्क्रिप्टहरू त्यो मूल्यमा अब पुग्नेवाला छैनन्, पुग्ने छैनन् होइन। र त्यस्तो तपाईँ ग्रुप ट्रेडिङ गर्दाखेरि डुबिने जोखिम पनि उत्तिकै हुन्छ। हामीले यो बजारमा कसरी हुन्छ आफ्नो चाहिँ पुँजी जोगाउनु पर्यो होइन। कमाइ यो बजारमा तपाईँको एकदमै राम्रो कम्पनीहरू पनि छन्, ती कम्पनी पनि बढ्छन् बेला बेलामा, त्यस्तो कम्पनीमा लागेर पनि पैसा कमाइन्छ। हामी फन्डामेन्टल राम्रो कम्पनी पनि बढ्छन् होइन। जस्तै तपाईँको बिचमा हाइड्रो पावरमा राम्रो स्विङ आयो, राम्रो स्विङ आउँदा केही फन्डामेन्टल हाइड्रो पावर पनि त बढ्यो नि बिचमा होइन। ती बढेका हाइड्रो पावर फन्डामेन्टल हाइड्रो पावरकोमा चाहिँ टेक्निकली हेरेर काम गर्ने साथीहरूले पनि पैसा कमाए होइन। त्यही भएर धेरै नै तपाईँको एकदमै फन्डामेन्टली एकदमै कमजोर होइन, एकदमै तपाईँको चाहिँ एकदम उचालिएको कम्पनीमा भन्दा पनि हामी टेक्निकली हेरेर एकदमै आफ्नो पुँजी जोगाउने हिसाबले नै काम गर्नुपर्छ र कसरी हुन्छ आफ्नो पुँजी गुमाउनु हुँदैन भन्ने मान्यता राख्छु म बजारबाट।
तर धेरैले भन्छन् नि यस्तै स्क्रिप्टमा चाहिँ प्रवेश गर्नुपर्छ, कमाइन्छ भनेर भन्छन् नि।
कमाउनु त कमाइन्छ हेर्नुहोस् होइन, कमाउने चान्सेस पनि छ, गुमाउने चान्स पनि त छ नि, छैन? उत्तिकै छ त। तपाईँलाई इन्फर्मेसन कति बेला आउँछ होइन, उनीहरूले किनेर बेच्ने बेलामा इन्फर्मेसन आउँछ तपाईँलाई, अनि त्यो बेलामा यस्ता स्क्रिप्ट किन्यो भने के हुन्छ, उनीहरूले नै तपाईँलाई चाहिँ टोपी लगाइन्छ। त्यही भएर हामी एकदमै संयमित भएर उनीहरूको इन्फर्मेसन आउँदा त्यो स्क्रिप्ट बटममा छ कि टपमा छ त्यो टेक्निकली हेर्नु पऱ्यो नि, आफूले भेरिफाई गर्नु पऱ्यो त्यो स्क्रिप्ट कहाँ छ, कति बेला तपाईँलाई इन्फर्मेसन आयो होइन। अब बटमबाट 20-30% बढिसकेपछि इन्फर्मेसन आयो भने त्यहाँ रिस्क छ नि त, तपाईँलाई रिस्क छ, तपाईँलाई जोखिम छ होइन, तपाईँ डुब्न सक्ने पनि सम्भावना छ। त्यस्ता त्यो बेलामा तपाईँले आफैले चाहिँ त्यसको भेरिफाई गर्नु पऱ्यो, टेक्निकली हेरेर त्यो बटममा छ कि टपमा छ। इन्फर्मेसन आउँदा बटममा छ होइन, ब्रेकआउट दिने तयारीमा छ, बढ्ने तयारीमा छ, अनि इन्डिकेटरले पनि तपाईँको ल ल बाई सिग्नल दिन लागेको छ भने चाहिँ हामी त्यस स्क्रिनमा छिर्ने हो। तर तपाईँको अब धेरै नै बढिसकेको छ र बेच्ने बेलामा इन्फर्मेसन आएको छ भने त्यस्तो स्क्रिनमा लाग्नु हुँदैन र त्यसमा भेरिफाई गर्नु पऱ्यो।
टेक्निकलबाट भेरिफाई गरेर पहिले इन्फर्मेसन आउँछ, तपाईँको केसमा पनि पहिले इन्फर्मेसन आउँछ, टेक्निकल रूपमा हेर्नुहुन्छ अनि बजारमा प्रवेश गर्नुहुन्छ हो।
होइन, यो बजार सानो छ, यहाँ त इन्फर्मेसन धेरै ठाउँबाट आउँछ त। तपाईँको पर्सनली फोन गरेर पनि कसै साथीले भन्न सक्छन् होइन, यो स्क्रिप्ट यसले चलाउनु लागेको छ भनेर। अब ब्रोकर हाउसमा चाहिँ त्यत्रो साथीहरू हुन्छन्, हामी ब्रोकर हाउसमै बसेर काम गर्छौँ होइन, धेरै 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 स्क्रिप्टहरू कुरा गर्छन् होइन। त्यो स्क्रिप्टको कुरा गर्दैमा हामी त्यो स्क्रिप्ट किन्ने होइन, तर पहिला हेर्नु पऱ्यो त्यो स्क्रिप्ट कहाँ छ त होइन। पहिला भोल्युम एनालाइसिस गर्नु पऱ्यो होइन, कति दिनदेखि त्यो स्क्रिप्ट एकुमुलेसन भइरहेको छ होइन, कति कति बढेको छ बढेको छैन, अनि सबै कुरा हेरेर नै हामीले चाहिँ बाइसेल डिसिसन गर्नुपर्छ। डिसिसन आफूले लिने हो र अरूले भन्दैमा हामीले चाहिँ किन्नु हुँदैन।
हतार हतार तपाईँ पनि त्यही हो, इन्फर्मेसन चाहिँ कहिले सामाजिक सञ्जालबाट आउँछ, कहिले मिडियाबाट आउँछ, कहिले नियामकबाट पनि आउँछ।
म त्यही नियामको त आउँदैन, त्यो इन्फर्मेसन मलाई आउँदैन, कसैलाई आउँछ भने त मलाई थाहा छैन।
नियामकसँग चाहिँ कस्तो छ सम्बन्ध?
नियामकसम्म होइन, म प्रायः गइरहेको छु। म अघिल्लो पटक पनि एउटा निवेदन लिएर सेवन गएको थिएँ 5-6 महिना अगाडि। अब नियामकसँग हाम्रो सम्बन्ध त्यस्तो व्यक्तिगत रूपमा त्यस्तो होइन कि एज अ लगानीकर्ताको हिसाबले नै मेरो सम्बन्ध छ।
तपाईँ स्वयं बजारलाई पनि अध्ययन गर्दै हुनुहुन्छ, विगत लामै समय भइसक्यो होइन, बजारलाई मजाले हेरि पनि रहनु भएको छ, बजारमा कारोबार पनि गरिरहनु भएको छ, बजारबाट घाटा छैन तपाईँलाई अहिलेसम्म, कमाइ नै रहनु भएको छ होइन, धेरै गुमाउने पनि छन् तर तपाईँले कमाइ नै रहनु भएको छ।
हजुर हजुर।
ठुला लगानीकर्ताहरूसँग अथवा संस्थागत लगानीकर्ताहरूसँग करोडौँ अर्बौँ पोर्टफोलियो भएकाहरूसँग पनि तपाईँको राम्रै छ सम्बन्ध। उनीहरू के भन्छन् त्यसलाई उनीहरूको कुरा फिल्टर गरेर तपाईँले बजारलाई हेर्दा अहिलेको परिस्थितिमा बजार के हो, कस्तो परिस्थितिमा छ?
सुन्नुहोस्, हाम्रो बजार अहिले बजार साइडवेज नै छ भन्नुपर्छ। अघिल्लो पटक तपाईँको मौद्रिक नीति पछाडि तपाईँको यही साउनबाट बजार एकदमै राम्रो बढेको थियो बजार। त्यो बेलामा यति छिटो बजार बढिदियो कि तपाईँको 1000 अङ्क नै बजार एकै महिनामा बढिदियो र बजार 3000 भन्दा माथि गएर बजार तपाईँको बजार करेक्सनमा गयो। बजार करेक्सनमा आएर बजारले 2440 सम्मको लो लगायो। त्यो सायद सेप्टेम्बरमा लगायो जस्तो लाग्छ अघिल्लो वर्षको। त्यो 2440लाई अहिलेसम्म पनि बजारले ब्रेकडाउन गर्न सकेको छैन र बजार यही बिचमा यही रेन्जमा चाहिँ एउटा एकुमुलेसन भइरहेको छ बजार होइन, यही रेन्जमा एकुमुलेसन भइरहेको छ बजार। मलाई लाग्छ
भनेपछि ठुलाले किन्दैछन् यति बेला धमाधम, तपाईँहरूले किन्दै हुनुहुन्छ धमाधम।
स्मार्ट मनीले राम्रो फन्डामेन्टल स्क्रिप्टहरू बिस्तारै बिस्तारै किनिरहेको छ अहिले। किनभने किन किनिरहेको छ भने हामी बुल बजारमा छौँ अहिले। अब ब्याजदरको कुरा गर्दा ब्याजदर धेरै नै सस्तो छ। अब ब्याङ्कमा एफडीमा तपाईँको 5% पनि ब्याज दिँदैन। हामी सेयरमा काम गर्ने मान्छेहरूले 5%मा हामीले चाहिँ एफडीमा पैसा राख्छौँ त राख्दैनौँ नि, किनभने हाम्रो त एक सर्किट भनेको त 10% भनेको त एक वर्षको ब्याज कभर गर्छ। हाम्रो बजारमा हामीले हालेको पैसा एक दिन बढ्यो भने त्यसले एक वर्षको ब्याज कभर गर्छ भनेपछि हामीले किन आफ्नो पैसा लगेर एफडी गर्छ, गर्दैनौँ नि। अनि ब्याङ्कमा लिक्विडिटी फालाफाल छ। राष्ट्र ब्याङ्कले पनि बिस्तारै आफ्ना पोलिसीहरू खुकुलो गर्दै गइरहेको छ। अघिल्लो पटक पनि महाले केही पोलिसीहरू खुकुलो गरिदिनु भयो, अनि एमालेको सरकार पनि बन्यो, हाम्रो विष्णुजी अर्थमन्त्री भएपछि नै बजारले एउटा उत्साह लिएको थियो होइन। त्यो हिसाबले राष्ट्र ब्याङ्कले बिस्तारै आफ्ना पोलिसीहरू खुकुलो गर्दै गइरहेको बेलामा हामी अहिले बुल बजारमै छौँ र बजार मलाई लाग्छ यो साउनपछि फेरि पनि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा आउँदैछ। यो समीक्षामा पनि गभर्नरले केही कुराहरू खुकुलो गरिदिनुहुन्छ जस्तो मलाई लागेको छ।
यो अहिलेको झ्याङझ्याङ बजार भनेको के ठुलाले किता खोज्ने रणनीति हो, त्यो बुझ्न सकिन्छ?
हेर्नुहोस्, मैले कसरी बुझेको छु अहिलेको बजारलाई भनेपछि अब अघिल्लो पटक रिस्क वेटेज 150बाट 125 हुँदाखेरि बजारले सर्किट लगाएर बन्द भएको थियो। तर यसपालि गभर्नरले तपाईँको 125बाट 100 रिस्क वेटेज गरेको दिनमा बजार सुरुमा त बढ्यो, तर पछि फेरि तपाईँको रेडमा क्लोज गरिदियो बजारलाई। यो सामान्य घटनाक्रम होइन, यो असामान्य घटनाक्रम हो। यो भनेको ठुलालाई चाहिँ सोचेकै थिएनन् कि अचानक गभर्नरले यसरी मौद्रिक नीतिमा चाहिँ रिस्क वेटेज घटाइदिनुहुन्छ भन्ने सोचेका थिएनन्। उनीहरूले साउनमा आउने मौद्रिक नीतिमै पोलिसी चेन्ज हुन्छ भन्ने सोचेका थिए। तर गभर्नरले म बजारप्रति पोजिटिभ छु है, म बजारप्रति पोजिटिभ छु, म लगानीकर्ताको साथमा छु भनेर एउटा पोजिटिभ भोइस दिनलाई चाहिँ तपाईँको समीक्षामै उहाँले चाहिँ तपाईँको रिस्क वेटेज घटाइदिनु भयो। ठुलाले त उनलाई किताब पुगेको थिएन। उनीहरूले के गर्दै बिबिसी जस्ता स्टकलाई म्यानिपुलेसन गरेर त्यो स्टकलाई झारेर बजारलाई रेडमा क्लोजिङ गरिदियो। उनीहरूले आफ्नो किताब फालेर बिबिसी जस्ता स्टकलाई म्यानिपुलेसन गरेर बजारको सेन्टिमेन्ट बिगारिदिनुलाई, किन ट्रेडर्सले त तपाईँको टेक्निकली हजुरको हेर्छन्, त्यही दिन तपाईँको सुटिङ स्ट्राइक क्यान्डल बनाइदियो बजारमा। सुटिङ स्ट्राइक क्यान्डल बनाइदिएपछि त बजारमा त फल आउनु स्वाभाविक हो, किन यहाँ त अधिकांश तपाईँको लगानीकर्ता अहिले त टेक्निकल हेरेर काम गर्ने हजुर लगानीकर्ताहरू छन् होइन। उनीहरूलाई बजारको भाइब्ससँग, बजारको चाहिँ योसँग भन्दा पनि टेक्निकली चाहिँ बजारको क्यान्डल के बन्यो यो भन्नेसँग चाहिँ उनीहरूलाई उस हुन्छ। अनि त्यसरी उनीहरूले एउटा बजारको सेन्टिमेन्ट बिगारिदिने काम गरे र यो विषयमा उनीहरूले बिस्तारै बिस्तारै हो उनीहरूलाई कि त राम्रो कम्पनीमा कि त उनीहरूले गरिरहेका छन्, उनीहरूले राम्रा कम्पनी फन्डामेन्टल कम्पनीमा चाहिँ तपाईँको जुन कम्पनी सेक्टरको त नभनौँ अहिले सेक्टर्स किन सबै हजुरले पनि बुझ्नुहुन्छ, सामान्य हाम्रा सबै लगानीकर्ताले बुझिहाल्छन्।
उनीहरूलाई किता पुगेको थिएन भनेपछि अहिले पनि किता कलेक्ट गरिरहेछन्? कस्ता कम्पनीमा कलेक्ट गर्दैछन् अहिले चाहिँ? कुन सेक्टरका?
अब अधिकांश सेक्टर अहिले 52 विक्सको लोमा छ नि त, 52 हप्ताको लो प्राइसमा भएका सेक्टरहरू उनीहरूले बिस्तारै बिस्तारै किनिरहेका छन् कि त्यो नै सबभन्दा सेफ सेक्टर हो अहिले र बढ्ने सम्भावना पनि तिनै छन् होइन।
के इङ्गित यो दुई दिनको अलिकति बजारको उ गरेर इङ्गित तपाईँले माइक्रो फाइनेन्सलाई गर्नुभयो?
बुझ्न सकिन्छ। माइक्रो पनि
स्क्रिप्ट नभने पनि सेक्टरसम्म भन्न हाम्रो
होइन, माइक्रो फाइनेन्स पनि धेरै तल छ, माइक्रो फाइनेन्स पनि तपाईँको धेरै नै लोमा छ, इन्सुरेन्सहरू धेरै लोमा छन्, ब्याङ्क धेरै लोमा छ, म्यानुफ्याक्चर पनि त्यस्तो खासै बढेको।
भनेपछि यतातिर लागे अब ठुला।
बिस्तारै बिस्तारै बजारमा चाहिँ सेक्टर सिफ्ट हुनसक्छ बजारमा। अब हाइड्रो पावर पनि यसको मतलब चाहिँ हाइड्रो पावरको चाहिँ बुल सकियो भन्ने चाहिँ होइन, हाइड्रो पावर सदाबहार नै हो, किनभने ब्याङ्कको ब्याजदर घट्दा सबैभन्दा राम्रो फाइदा कसलाई भएको छ भन्दा हाइड्रो पावरलाई भएको छ। यसपालि हाइड्रो पावर कम्पनीले पनि धेरै राम्रो बोनस बन्नेवाला छन् यसपालि, किनभने एक त ब्याङ्कको ब्याजदर चाहिँ घटेको छ, अर्को कुरा चाहिँ अहिले समय पानी पनि परेको छ होइन। अनि त्यो हुँदा हाइड्रो पावर कम्पनीको बुल चाहिँ अहिले सकिएको छैन। हाइड्रो पावर कम्पनी राम्रै पर्फर्म गर्छ,
हाइड्रो पावरका पनि राम्रा फन्डामेन्टल
कम्पनी त बढेकै छैनन् होइन, केही तपाईँको केही कम्पनी नै बढेको हुन् हाइड्रोमा पनि, त्यो भएर हाइड्रो पावरले पनि राम्रो पर्फर्म गर्छ। मलाई लाग्छ साउनमा तपाईँको हाम्रो गभर्नरले केही न केही पोलिसीमा चाहिँ कुनै न कुनै पोलिसी खोलिदिनुहुन्छ, उहाँले कुनै न कुनै पोलिसी खोलिदिनुहुन्छ।
चेन्ज गर्नु।
त्यसपछि बजार चाहिँ एउटा पड्कने ठाउँमा छ, पड्कने जस्तै अघिल्लो पटक चाहिँ जुलाईमा जसरी तपाईँको बजार पड्क्यो नि त्यस्तै गरी पड्किन सक्छ। हामी तयारी अवस्थामा बसौँ। अहिले तपाईँको फेरि यो असार महिनामा के भएको छ भने यो हजुरको इयर क्लोजिङ पनि हो कि, इयर क्लोजिङ पनि हो। अब हाम्रो आधाभन्दा बढी भोल्युम त उधारो भोल्युम छ हाम्रो बजारमा, आधाभन्दा बढी भोल्युम त उधारो भोल्युम हो। त्यो भएर अहिले भोल्युम बिस्तारै सुक्दै गएको छ नि। के कारणले सुक्दै गएको भनेपछि असार 20 पछि त अब अधिकांश ब्रोकरले उधारो सेयर उहाँले दिँदै दिनुहुन्न, किन्नै दिनुहुन्न कसैले पनि, र बेच्न उहाँले भनिराख्नु भएछ। अर्को हप्ता फोर्स सेलिङ सायद त्यो उधारोको चाहिँ फोर्स सेलिङ आउने बाँकी छ बजारमा। त्यही भएर यो असार महिनामा बजार साइडवेज नै हो, हेर्नुहोस् धेरै माथि जाँदैन जस्तो लाग्छ मलाई होइन। तर असार सकेर साउनमा मोनिटरी पोलिसीमा एउटा झिल्को बजारलाई एउटा झिल्को चाहिएसम्म मोनिटरी पोलिसीमा उहाँले अथवा ब्याङ्कलाई अलिकति ट्रेडिङको लागि खोलिदिनु भयो अथवा क्यापको सीमा बढाइदिनु भयो अथवा हटाइदिनु भयो भने मात्र पनि बजारले एउटा राम्रो र्याली लिनेवाला छ। त्यो कुरामा चाहिँ म विश्वस्त छु।
अब के गर्ने त आम लगानीकर्ताले चाहिँ?
आम लगानीकर्ता आम लगानीकर्ताले अब यो बेला भनेको हामी
त्यही अनुसरण गर्ने हो? कुर्ने असार मसान्तसम्म कुर्ने कि अहिलेदेखि किता कलेक्ट गर्दै गर्ने?
अब आफ्नो पैसा छ भने बिस्तारै गर्दै गर्दा पनि भयो र एकदमै एग्रेसिभ जानलाई चाहिँ अब एक हप्ता जति अझै वेट गरेर, एक हप्ता जति यो बिचमा वेट गरेर अब भोल्युम एकदमै ड्राईको अवस्था छ। ब्रोकर उधारो त अब ब्रोकरले उधारो दिँदैनन्, उधारो खेल्ने लगानीकर्ताले त वेट गर्नै पर्यो होइन, ब्रोकर लिमिटमा त खेल्ने त वेट गर्नै पर्यो र आफ्नो पैसा छ भने त वेट गर्नु जरुरी पनि छैन। यो बिचमा तपाईँको राम्रै मौका आउँछ तपाईँलाई सस्तोमा सेयर किन्ने, यो बिचमा पनि हामीले चाहिँ सस्तोमा सेयर किन्न सक्छौँ जस्तो लाग्छ मलाई।
यो असार मसान्तको प्रेसर चाहिँ कस्तो प्रकृतिको हुन्छ? कतिपयले भन्ने गरेका हुन्छन् क्या, तपाईँको ब्रोकरले पनि, ब्रोकरको उधारो पनि एकदमै नेपालमा बढी छ अरे होइन, बढी छ अरे। अनि ब्रोकरको उधारो पनि यति बेला सेटलमेन्ट गर्न खोज्छ ब्रोकरले पनि, तिर तिर अथवा सेयर बेच बेच भन्छ अरे होइन। कता कता सुन्दै थिएँ कोही कुन ब्रोकरले त ठुलै भोलममा सेयर फाल्नुपर्ने स्थिति छ अरे होइन, ठुलै भोलममा भनेपछि त बजारमा एकैचोटि सप्लाई आउँछ भन्ने हल्ला पनि सुनिन्छ। तपाईँले के पाउनु भएको छ? ब्रोकरको उधारो कस्तो छ? यो असार मसान्तको प्रेसर कस्तो हुन्छ? कति गतेसम्म यो प्रेसर रहन्छ? तपाईँलाई के लाग्छ?
सुन्नुहोस्, अब यो वास्तवमा ब्रोकर उधारको कुरा किन पनि आइरहेको छ भने सेबीले मार्जिन लेन्डिङको व्यवस्था अहिलेसम्म पनि गरेको छैन होइन। यदि मार्जिन लेन्डिङको कुरा हुन्थ्यो भने उधारको कुरा हुन्थेन होइन। अब यो तपाईँको क्वार्टर इन्ड भएको भएर सेयरको तपाईँको सेयर लोनको ब्याज तिर्ने बेला पनि त हुने हो होइन। क्वार्टर इन्डमा त सेयर सबैले ब्याज तिर्नुपर्ने हुन्छ र ब्याज तिर्न लागि ब्रोकरसँग पैसा माग्नु पऱ्यो भने त आफूले तिर्नु पनि पैसा पनि तिरेर अलिकति आफ्नो चाहिँ लिनु पनि हुनु पऱ्यो नि त, आफू सेयरमा हुनु पऱ्यो होइन, आफूले लिनु पनि बनाउनु पऱ्यो, उधार त सबै बेच्नु पऱ्यो, आफूले पनि अलिकति पैसा लिनु पनि भयो भने ब्रोकरले हजुरलाई पैसा हालिदिने हो। अनि एक त सबैलाई सेयर लोनको क्वार्टरली इन्ट्रेस्ट तिर्ने बेला पनि हो, अर्को कुरा इयर इन्ड पनि हो नि त। हरेक ब्रोकरको तपाईँको उनीहरूको क्लोजिङ समय पनि हो कि उनीहरूको एक वर्षको हिसाब किताब मिलाउने, नाफा नोक्सान मिलाउने बेला पनि हो। र अरू क्वार्टरमा चाहिँ तपाईँको ब्याजको मात्र प्रेसर पर्छ भनेपछि यसपालि ब्याजको प्रेसर पनि पर्यो, अर्को इयर इन्ड भएको भएर ब्रोकरहरूले पनि सबै आफ्नो चाहिँ हिसाब किताब मिलाउनु पर्ने भएको भएर उधार त सबै क्लियर गर्न लगाउँछ यसपालि। र हाम्रो बजार त 50% त भोल्युम त उधारकै भोल्युम हो जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले तपाईँको यो केही समय अब अथवा केही दिन अब बजारमा चाहिँ साइडवेज नै जान्छ र भोल्युम अलिकति ड्राई नै हुने अवस्था देखिरहेको छु मैले।
हस्, केही समय रोक्न चाहेँ मैले। दर्शकहरू, पुरुषोत्तम कँडेल हुनुहुन्छ हामीसँग, सेयर लगानीकर्ता, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने छोटो ब्रेकको समय भएको छ, ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। अर्को कुरा, केही विकृतिहरू पनि छन् क्या अहिले बजारमा होइन? विशेष गरी यति बेला चाहिँ के छ भन्नुहुन्छ भने ग्रुपको कारोबार गर्ने, ग्रुप बनाएर पैसा उठाएर कारोबार गर्ने कुराहरू छ। यो विषयमा तपाईँले केही समय अघि नियामक निकायमा गएर निवेदन पनि दिएको भन्ने सुन्नमा आएको थियो। खास यस्ताहरू रोक्नु पर्यो होइन, अनि त्यहाँपछि अन्य कुराहरू जस्तै लाइसेन्सका विषयवस्तुहरू, विश्लेषकलाई लाइसेन्स दिनु पर्यो लगायत कुराहरू, अनि अर्को कुरा पनि एउटा छ, त्यो पनि उठाउँदै जाउँला। खास वास्तवमा अहिलेको विकृति जो सामाजिक सञ्जालदेखि लिएर ग्रुप बनाउने वाट्सएपमा, भाइबरमा, टेलिग्राममा, मेसेन्जरमा अनि फेसबुकमै पनि ग्रुप बनाउने अनि त्यसमा चाहिँ पैसा उठाउने होइन, त्यो प्रकृतिका कामहरू व्यापक भइराखेका छन् होइन। यो विषयमा तपाईँले पनि निरन्तर आवाज उठाउँदै हुनुहुन्थ्यो। खास यो वास्तवमा के हो, यो किन नेगेटिभ छ?
सुन्नुहोस्, अब साथीभाइ बिचमा ग्रुप बनाएर तपाईँको कुराकानी गर्न पाइयो, छलफल गर्न पाइयो, तर यहाँ कस्तो भएको छ भने तपाईँको लगानीकर्ताको 300-400 जनाको समूह बनाएर महिनाको एकजनाबाट 2000 5000 रुपियाँ लिने होइन, त्यसरी पैसा लिएर तपाईँको कुनै आफूले पहिला स्क्रिप्ट किन्ने अनि ग्रुपलाई किनाउने अनि सबै ग्रुपले त्यो स्क्रिप्ट बेचिदिने र बजारलाई नै त हजुरको तलमाथि बनाइदिने, यो एकदमै तपाईँको गैर कानुनी काम हो। एक त त्यसरी पैसा उठाउन कहाँ पाइन्छ? महिनाको उनीहरूले 5-7 लाख रुपियाँ त्यसरी कमाएका छन्, स्यालेरी इन्कम जस्तो गरेर कमाएका छन्, तर उनीहरू न दर्ता छन् कतै, होइन, नगर्न सरकारलाई कर तिरेका छन्। एकदमै तपाईँको धन्दा भइरहेको छ, यसमा एकदमै फोहोरी खेल धन्दा भइरहेको छ। र यस विषयमा मैले मात्र होइन, हाम्रा सङ्गठनका साथीहरूले पनि तपाईँको हाम्रो सेवनमा चाहिँ उजुरी दिनुभएको छ। र यो उजुरी उप सेवनले अहिलेसम्म पनि अब बिचमा हल्ला त सुनिन्छ, हामीले हेर्दैछौँ भनेर चाहिँ बिचमा न्युज पनि आएको थियो, तर कारवाही चाहिँ कसैलाई भएको छैन। एक दुईजनालाई यस्तो यस्तो पैसा उठाएर यसरी ग्रुप ट्रेडिङ गर्नलाई कारवाही गर्ने, यिनी अपराधी नै हो नि, यिनीहरू त अपराधी नै भन्छु म यिनीहरूलाई, यो त अपराध हो होइन, यो त कर छली पनि हो होइन। उनीहरूले पैसा कमाएका छन् तर कर त तिरेका छैनन्, सिधै कर छली हो। र अर्को यसरी पैसा उठाउनु कहाँ पाइन्छ? यसरी पैसा उठाएर ग्रुप ट्रेडिङ गराउनु पाइन्छ? पाइँदैन नि। अनि यी अपराधीहरूलाई एक दुईजनालाई मात्र कारवाही गर्ने हो भने पनि यो विकृति रोकिन्छ जस्तो लाग्छ। म फेरि पनि इन्टरभ्यूबाट सेभनलाई चाहिँ दबाब दिन चाहन्छु कि यिनीहरू उप एकदमै छिटोभन्दा छिटो कारवाही हुनु पर्यो।
अर्को कुरा खास अहिले चाहिँ तपाईँको के छ भने विश्लेषकहरू पनि यसैसँग जोड्दाखेरि विश्लेषकहरू पनि धेरै जन्मिएका छन् यो बिचमा। जब बजार माथि जान थाल्छ विश्लेषकको ओहिरो आउँछ, हामीसँग पनि ती विश्लेषकहरूले कन्ट्याक्ट गर्छन् र हामीलाई पनि केही समय म यो जान्दछु, मलाई मेरो यो बनाइराखिदिनुहोस्, ऊ गर्नुहोस् भनेका मान्छेहरू स्वघोषित विश्लेषकहरू धेरै छन्। मैले आफै बोलाउने भन्दा पनि कुनै कुनै विश्लेषकहरूले न्युजमा केही कुराहरू सामेल गरिदिनु भन्ने विश्लेषकहरू पनि छन्। अनि आफ्नै सामाजिक सञ्जालमा पनि विश्लेषण गर्ने, कुनै यानि कि दर्ता नभएका, कुनै प्रेस काउन्सिलमा दर्ता नभएका, तपाईँको सूचना विभागमा दर्ता नभएका, कम्पनी रजिस्टर कार्यालयमा दर्ता नभएका जुन जुन अघोषित मिडियाहरू छन्, यिनीहरूले पनि एकदमै घोषित मिडियै भनौँ न, तर दर्ता बेगरका होइन, यी मिडियाहरू मार्फत पनि केही चाहिँ बजार प्रभाव पार्ने काम भइराखेको जस्तो पनि देखिएको छ। यी विश्लेषकहरूलाई पनि लाइसेन्स दिनुपर्छ भन्ने कुराहरू पनि केही समय उठेका थिए। यो विषयमा पनि तपाईँ त्यो निवेदनमा यो चाहिँ म भनेर पहिलेदेखि आवाज उठाउनुहुन्थ्यो, यो किन आवश्यक?
हेर्नुहोस्, अब अहिले तपाईँको जतासुकै हेर्नुहोस्, तपाईँले हाम्रो सेयर बजार सम्बन्धी पेजमा हेर्नुहोस्, युट्युब हेर्नुहोस्, फेसबुक, एकदमै तपाईँको जता हेर्दा पनि यता फोहोरको डङ्गुर जस्तो भएको छ कि लगानीकर्ताभन्दा बढी विश्लेषक छन् यहाँ। हेर्नुहोस्, तपाईँको एक हप्ता चाहिँ यसो एउटा चाहिँ सपोर्ट रेजिस्टेन्स कोर्न जान्यो, यसो धर्काको चाहिँ एउटा क्यान्डलस्टिक प्याटर्न नाम मात्र जान्यो भने ऊ विश्लेषक भयो। हेर्नुहोस्, ऊ अरूलाई सिकाउने भयो है। अनि उसले धर्का तानिदिने, अनि तपाईँको चाहिँ ल आउनुहोस् म तपाईँलाई चाहिँ क्लास दिन्छु भनेर तपाईँको फेसबुकभरि युट्युबभरि तपाईँको भिडियो बनाउने होइन, एकदमै ठुलो विकृति मौलाएको छ। न उनीहरूको कुनै योग्यता छ होइन, उनीहरूले कति सिकेका छन्, उनीहरूको एजुकेसन के छ, र उनीहरूले यो तपाईँको टेक्निकल एनालिस्टको विद्या कति कति समय सिकेका छन् होइन। एउटा त के क्राइटेरिया चाहिएला नि त, न हामी कुनै एउटा स्कुलमा पढाउन जान्छौँ होइन, अथवा कुनै एउटा जागिर गर्न जान्छौँ भन्दा पहिला हाम्रो सर्टिफिकेट चाहिन्छ नि त, हामीलाई सर्टिफिकेट देखाउनुपर्छ नि त हामीलाई। अनि यिनीहरूको लागि चाहिँदैन, यिनी जसलाई पनि क्लास दिनु पाउँछ यिनीहरूले होइन। अनि यिनीहरूबाट क्लास लिएको लगानीकर्ताले पैसा कमाउने सम्भावना बढी होला कि डुबाउने सम्भावना बढी होला? यो त करोडौँ करोडौँ पैसा छ के अरे जोखिममा छ लगानीकर्ताको। र को हुन् त वास्तविक विश्लेषक? को बजारको बारेमा चाहिँ ट्रेनिङ कसले दिन पाउनु त? जसले पनि ट्रेनिङ क्लास सञ्चालन गर्न पाउँछ होइन, उनीहरूको कुनै एउटा निश्चित क्वालिफिकेसन चाहिँदैन होइन। र ट्रेनिङ दिने मान्छेलाई सेवनले त एउटा उस त गर्नु पऱ्यो नि त, एउटा लाइसेन्स दिएर यी मान्छेलाई लाइसेन्स प्राप्त मान्छेबाट मात्र ट्रेनिङ लिनुहोस् भनेर सेवनले एउटा क्राइटेरिया मापदण्ड चाहिँ उस गर्नु पऱ्यो। त्यसको लागि मैले सेवनमा केही समय अगाडि निवेदन दिएको थिएँ, सेवनमा नेप्सेमा र अर्थ मन्त्रालयमा दिएको थिएँ। र त्यसको केही समयपछि चाहिँ नेप्सेले मैले प्रश्न सोधेको थिएँ, तिमीहरूका विश्लेषकहरू को को हुन्, जवाफ चाहियो भनेर चाहिँ मैले प्रश्न सोधेको थिएँ र उहाँबाट जवाफ पनि आएको थियो, हामीले कुनै पनि विश्लेषकलाई लाइसेन्स दिएका छैनौँ भन्ने जवाफ आएको थियो। र बिचमा अहिले लाइसेन्सको लागि प्रक्रिया चलिरहेको छ भन्ने सुनेको छु मैले। र यसलाई चाहिँ छिटो गर्नु पऱ्यो र एउटा एक्जाम लिएर अथवा केही कुनै एउटा क्राइटेरिया तोकेर यिनीहरूलाई लाइसेन्सको व्यवस्था गरेर कसले एनालिस्ट, who is analyst, के कसले टेक्निकल एनालिस्ट चाहिँ जेन्युनली गर्न पाउने र कसले क्लास दिन पाउने। र यस्ता धर्का कोर्ने चार्ट बन्ने कम्पनीहरू पनि छन्, त्यस्ता कम्पनीमा जसले चार्ट बनाउँछ नि यी मान्छेहरूको पनि त एउटा क्वालिफिकेसन चाहियो नि त, यिनीहरू पनि लाइसेन्स प्राप्त हुनु पऱ्यो होइन। अनि त्यही भएर सेवनले यसमा तत्काल तपाईँको काम गर्नु जरुरी छ, होइन भने हाम्रा लगानीकर्ताहरू यो बजारमा डुब्ने फस्ने सम्भावना एकदमै बढी देखिरहेको छु मैले।
अर्को विषयवस्तु पनि उठाउन चाहेँ मैले। अहिले बोरे सिस्टम, पहिले आइपिओलाई बोरे सिस्टम भनिन्थ्यो, अहिले अर्कै बोरे सिस्टम छ क्या। कुन बोरे सिस्टम भन्नुहुन्छ भने झ्याप्प कम्पनी खोल्ने, कम्पनी खोल्ने सुरुमा त्यो सोचै क्या, सोचै अब एक वर्षपछि एक आर्थिक वर्षको अडिट भएपछि त पब्लिकमा जान पायो होइन, आइपिओ निकाल्न प्रोसेस चाल्न पायो। ल 2 वर्षमा ल आइपिओ निकाल्न, त्यसको 3 वर्षभित्र त लकिन खुल्छ होइन। अनि लकिन खुलिसकेपछि झ्यामझुम बेच्ने, बोरा बोरा कस्ने, ढाकर हाल्ने, हिँड्ने प्रवृत्ति व्यापक मौलाएको कति हो देख्नु भएको छ अहिले?
हो त, हाम्रो अहिलेको यो बजारको सबैभन्दा ठुलो समस्या त्यही हो। हाम्रो अहिले भोल्युम ड्राई भएको छ नि, यो पनि एउटा कारण हो क्या। किनभने तपाईँको अधिकांश तपाईँको लकिङ खुलेका कम्पनीले हाम्रो पैसा लिएर गएका छन्। पैसा आउने ठाउँ छैन, तर जाने ठाउँ चाहिँ ठुलो ठुलो छ कि हुनु। अब कुनै कम्पनीको चाहिँ प्रमोटर लकिङ खुल्छ अनि हाम्रो लगानीकर्ता त्यो सेयर किनिदिन्छ, प्रमोटरले त्यो पैसा लिएर त्यो पैसा बजारमा आउँदैन हेर्नुहोस् होइन। अब यहाँ त एकदमै ठुलो यो खेल भएको छ क्या। 3 वर्षमा चाहिँ सेयर सबै बेच्ने, त्यो कम्पनी सबै आम लगानीकर्तालाई भिडाइदिने, आफू निस्किने होइन। त्यसपछि त्यो कम्पनीप्रति उनको जिम्मेवारी नै हुँदैन कि सेयरै नभएपछि के हो जिम्मेवारी। यसमा नियामक निकायले एकदमै
अनि नयाँ मान्छे बोर्डमा गएर त त्यो कम्पनी कसरी चलाउँछ?
कसरी चल्छ कि। अनि उनीहरूको
धेरै कम्पनी बन्द हुनेवाला छन् कि क्या? यो प्रब्लमले त पछि समस्या आउँछन् कि क्या हो?
हाइड्रो पावरका धेरै कम्पनीमा चाहिँ यस्तो यो देखिएको छ। यसमा चाहिँ नियामक निकायले एकदमै एकदमै बिस्तारै गर्दैछ, तर एकदमै छिटो छिटो कदम चाल्न पनि जरुरी छ कि कम्पनीको सबै सेयर लगानीकर्तालाई बेचेर भाग्न दिनुहुन्छ सेबनले होइन।
कडा पनि गरिरहेछ बोर्डले त गर्न त।
लगानीकर्ताले आइपिओ भरेको हुन्छ, पैसा हालेको हुन्छ, सेकेन्डरीमा सेयर किनेको हुन्छ, कम्पनी मालिकहरू लकिङ खुल्ने बित्तिकै सेयर बेचेर भागिदिन्छ। यस्तो विकृति संसार कुन देशमा छ होला? कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै हाम्रो देशमा नै यस्तो विकृति छ। त्यही भएर सेबनले हाइड्रो पावरका कम्पनीहरूलाई पनि एक त लकिङ अवधि बढाउनु पऱ्यो, 3 वर्षमा चाहिँ सेयर बेचेर भाग्न पाउने समय 10 वर्ष बनाइदिनुपर्छ अथवा 5-7 वर्ष बनाइदिनुपर्छ। अरू कुरा सबै पर्सन उनीहरूले बेच्न पाउनु हुँदैन। बेचे पनि तपाईँको 20% 30% मात्रै बेच्न पाउने, अरू चाहिँ प्रमोटरसँगै एउटा कम्पनी खोलिसकेपछि मै कम्पनीलाई चाहिँ राम्रो गर्छु भने कम्पनी खोले मान्छेले सेयर बेचेर भाग्न मिल्छ?
डिभिडेन्ड पो खाने हो त है।
डिभिडेन्ड खाने हो त उसले। सेयर चाहिँ पब्लिकलाई प्रमोटर लकिङ खुलेको दिनमा जतिमा चाहिँ बायर छ उतिमा चाहिँ बायरलाई चाहिँ त्यो टाउकोमा हिर्काएर अनि प्रमोटर भाग्न मिल्छ? अनि त्यसरी चाहिँ तपाईँको चाहिँ हाम्रो कम्पनीको भविष्य के होला भोलि भन, कति जोखिममा छौँ हामी लगानीकर्ताहरू। सेबनले चाहिँ हेर्नु पर्छै पर्दैन नियामकले यो कुरो हेर्नु। त्यही भएर यो ठुलो विकृति, सबभन्दा ठुलो विकृति नै बजारको यही हो हेर्नुहोस्। र यो बजार
अरू अरू नियामक निकायले के के काम गर्नुपर्ने छ अहिले? जस्तै बोर्डकै कुरा गरौँ, बोर्डै प्रत्यक्ष सम्भावना छ, अरू कुरा त आइसकेको छ लगभग।
होइन, बोर्डले गर्ने कुरा त यिनी भइहाले। अब चाहिँ नेप्सेले गर्ने कुरा, नेप्सेले अब हाम्रा चाहिँ टिएमएस सुधारका कुराहरूदेखि लिएर अब तपाईँको चाहिँ अब तपाईँको सर्ट सेलिङका कुराहरू पनि छन् होइन। अब यो कतिको जायज होला, कतिको उस होला अहिलेको हाम्रो बजारमा। अब यसमा त बहस छँदैछ, इन्ट्राडेका कुराहरू छन् होइन, अब T+1 का कुराहरू छन्, यी कुराहरू गर्ने चाहिँ नेप्सेको छँदैछ। तर मुख्य काम चाहिँ मुख्य बजारको विकृतिहरूलाई, यो बजारको गन्दगीलाई, यो फोहोरलाई तपाईँको चाहिँ हटाउने चाहिँ जिम्मेवारी सेबनको नै हो। उसँगै धेरै अधिकार छ र सेबनले नै यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ म मेरो भन्न चाहन्छु।
नयाँ स्टक एक्सचेन्ज चाहिएको छ अहिले,
अब यो विषय, यो बहस म अहिले गर्न चाहन्न हेर्नुहोस्, किनभने अब नयाँ स्टक यदि हाम्रो यही पुरानो उसलाई नेप्सेलाई नै राम्रो बनाउने हो होइन, यसलाई राम्रो बनाउने हो भने नयाँ स्टक नचाहिने पनि सक्छ। र यो टिएमएसको भाँडो यस्तै रहिरहने हो, लगानीकर्तालाई यस्तै दुःख दिइरहने हो भने नयाँ स्टक नयाँ आवश्यक छ।
नयाँ बनाउनु पर्छ।
अब यसमा चाहिँ अब
तर मेन चाहिँ यसैलाई सुधार गर्दा राम्रो,
यसलाई सुधार गर्दा राम्रो हो जस्तो लाग्छ, किन यो गभर्मेन्ट प्रोपर्टी हो होइन, यसलाई नै राम्रो गर्ने, नयाँले दिने सुविधा यसले नै दिने।
तर अब अन्तिम चरणमा पुगिसकेको छ।
अब यसको क्यापेसिटी यहाँ तपाईँको आइपिओ चाहिँ खुलेको दिनमा ठुलो ठुलो तपाईँको उस गर्दाखेरि कहिले मेरो सेयरको नखुल्ने, अनि तपाईँको बजार बढ्दै गर्दा टिएमएस तपाईँको दिनभरि टिएमएस नचल्ने, टिएमएसै बन्द देख्नुभयो नि तपाईँले केही समय अगाडि टिएमएसै बन्द भइदियो, धेरैचोटि भएको छ यो। तपाईँ 1 घन्टा बन्द हुन्छ, दुई कहिले दिनभरि नै टिएमएस बन्द भइदियो सेयर किन्ने बेलामा अथवा बढ्ने बेला। सायद कति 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 बेलामा त यो कहिले मेनिपुलेसन हो जस्तो पनि लाग्छ कि कति बेला टिएमएस बन्द हुन्छ भने कुनै एउटा एकदमै तपाईँ क्रुसियल इभेन्ट हुने बेलामा टिएमएस बन्द हुन्छ कि हाम्रोमा प्रायः होइन। ठ्याक्कै बजारले एउटा चाहिँ नयाँ कुरा आएर बजारले ठ्याक्क ल है अब सायद अलिकति चलखेल पनि हुनसक्छ जस्तो लाग्छ मलाई, सर्व समस्या भएको नि हुनसक्छ, तर पटक पटक भएको भएर यो समस्या कहिले समस्या नै आयो होला, तर कहिले चलखेल पनि भएको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
चलखेल त होइन यो, तर प्रेसरले सर्भरमा समस्या आएको पनि।
तर त्यही भएर यस्ता समस्याहरू आउन नदिन लागि यो हाम्रो नेप्सेलाई सुधार गर्नु पर्यो र सुधार गरेर यसलाई राम्रो कहिले पनि केही समस्या नआउने बनाएपछि होइन, यसमै तपाईँ नयाँ नयाँ टुल्स थपेपछि हामीलाई किन चाहियो नयाँ स्टक एक्सचेन्ज? हामीले जहाँबाट कारोबार गर्ने कारवाही गर्ने, हामीलाई सुविधा चाहियो हो लगानीकर्तालाई। यो त हाम्रो नेप्से त गभर्मेन्ट हो होइन, गभर्मेन्टको एउटा चाहिँ उस भएको भएर हामीले यसलाई नै बढी चाहिँ प्रायोरिटी दिनुपर्छ र यसमै सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
र म अन्त्यमा के भन्न चाहन्छु भने लगानीकर्ता साथीहरूलाई अब हाम्रो नियामक निकाय बजारप्रति एकदमै पोजिटिभ हुनु छन्। अब मेनली हाम्रो बजारलाई चाहिँ त एकदमै इम्प्याक्ट गर्ने भनेको राष्ट्र ब्याङ्कको पोलिसीले हो। राष्ट्र ब्याङ्कले बिस्तारै आफ्नो हातहरू, आफ्नो मुठीहरू खुकुलो खुकुलो गर्दै गर्दै खोल्दै गइरहेको छ। हामीले अघिल्लो मौद्रिक नीतिमा बजारले मौद्रिक नीति बजार सर्किट लगाएर बन्द भएको थियो र बिचमा पनि हाम्रो गभर्नर साहबले तपाईँको रिस्क वेटेज कम गरिदिनु भएको छ र बिस्तारै राष्ट्र ब्याङ्कको 1 वर्ष 2 वर्ष पछाडिको हामीले पोलिसी हेर्ने भने उसले बिस्तारै कडा गरेका पोलिसीहरूलाई अलि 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 गरेर खुकुलो गर्दै गइरहेको छ। र यसपालि पनि साउनको मौद्रिक नीतिमा गभर्नरले केही न केही कुरा पोलिसी खुकुलो गरिदिनुहुन्छ भन्ने हामीले लगानीकर्तालाई आश गरेका छौँ। र हामीहरू अब हामी डेफिनेटली हामी एउटा चाहिँ
जसले बजार बुर्कुसी मार्छ। अघि कुन शब्द युज गर्नुभएको थियो? पड्किनेवाला छ।
पड्किने अवस्थामा छ जस्तो लाग्छ मलाई। अब हेरौँ, अब साउनमा चाहिँ तपाईँको मौद्रिक नीतिमा एउटा सानो झिल्को मात्र आयो भने यसले बजारमा आगो लगाउने वाला छ, म यति भन्न चाहन्छु।
आगो लाग्नुभन्दा पनि आगो लागेर रातो भइदिएला नि फेरि।
होइन, त्यो भन्न खोजेको होइन, भन्नाले मेरो भनाइको तात्पर्य बजार एकदमै राम्रोसँग बढ्नेवाला छ। अघिल्लो पटकको मौद्रिक नीति जसरी बजार बढेको थियो त्यो अवस्था फेरि पनि आउन सक्छ जस्तो मलाई लागेको छ।
अहिले हामीले बुझ्नुपर्ने के भने यो आजको कार्यक्रमको दौरान मैले बुझेको, यति बेला असार मसान्तको दबाब छ, ब्रोकरहरूको फोन सायद हाम्रा लगानीकर्ताहरूलाई पनि आइराखेको होला, हाम्रा भ्युवर्सहरूलाई पनि आइराखेको होला, उनीहरू सेटलमेन्टमा छन्, ठुला लगानीकर्ता कित्ता खोज्ने दाउमा छन्, आफ्नो पैसा यति बेला लगानी गर्न सकिन्छ। अर्को कुरा, नियामक निकायले केही सुधार गर्न जरुरी छ जसले बजार सुधार हुन्छ। साउनको जुन मौद्रिक नीति आइसकेपछि बजारमा विस्फोट हुनेवाला छ, एकदम राम्रो हुनेवाला छ, यसको मतलब भन्ने बुझ्नु पर्यो होइन?
हो, मौद्रिक नीतिमा केही कुरा परिवर्तन गरिदिनु पर्यो। अब परिवर्तनै भएन, केही पनि कुरा चेन्ज गरिदिनु भएन भने बजार केही समय साइड जान पनि सक्छ होइन।
परिवर्तन साउन लागेपछि जाँदैन होला हौ, केही परिवर्तन नगरे पनि।
अब होइन, साउन लागेपछि अब मौद्रिक नीतिमा केही कुरा आएन भने लगानीकर्ता फेरि निराश हुन्छन्।
जे भए पनि अब नयाँ आर्थिक वर्ष जहिल्यै साउन भदौ भनेको त हरियाली बस होसियार लगानीकर्तालाई।
होइन, अघिल्लो पटक पनि जुलाईपछि नै बजार बढेको छ, त्यो भनेको डिभिडेन्डको टाइम पनि हो। केही कुरा नआउँदा पनि हाम्रो राष्ट्र ब्याङ्कले धेरै कुरा चेन्ज गरिदिइसकेको छ। हामी लगानीकर्ताले अब धेरै नै अपेक्षा गरेको भर मात्र हो। यो बजार अहिलेको यो अवस्था हुनु पनि बजारै होइन कि। अब राष्ट्र ब्याङ्कले तपाईँको बिस्तारै खोल्या हो नि त, ब्याङ्कलाई ट्रेडिङ गर्नको लागि पनि समय सीमा तपाईँको टाइम फ्रेम कम गरिदिया हो होइन। अनि तपाईँको चाहिँ अब क्यापको सीमा पनि बढायो हो। रिस्क वेटेज पनि पहिला चाहिँ 150 सम्म भएको रिस्क वेटेज 125 हुँदै अहिले 100मा झरेको छ होइन। राष्ट्र ब्याङ्कले त बजारको सेन्टिमेन्ट पोजिटिभ गर्ने काम त बिस्तारै गरिरहेको छ नि त। र यो यति कुराले नै अहिलेको बजार धेरै माथि हुनुपर्ने थियो कि, तर पनि यहाँ बिबिसी जस्ता स्टकहरू ठुलाहरूले चाहिँ हाम्रो एउटा सानो बजार भएको भएर र बजार केही सीमित व्यक्तिको चाहिँ हातमा भएको भएर उनीहरूले नै अहिले बजार बढाउन नचाहेर बजारलाई यो लेभलमा राखेको हो जस्तो मलाई लाग्छ। उनीहरूलाई किता पुग्यो भने अब ती पहिला चेन्ज गरेर पोलिसी नै यो बजारलाई चाहिँ 3200 भन्दा माथि लैजान काफी छन् जस्तो मलाई लाग्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो। कारोबार गर्ने समय पनि सुरु हुने लागेको छ, तपाईँलाई पनि यस्तो टाइट समयका बावजुद स्टुडियो आइदिनु भयो, यहाँका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिपेशजी।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पुरुषोत्तम कँडेल। उहाँसँग आज हामीले विशेष गरी सेयर बजारको विषयवस्तुमै चर्चा गऱ्यौँ, उहाँको कारोबार गर्ने शैली बुझ्यौँ, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, राष्ट्र ब्याङ्क लगायत निकायले गर्नुपर्ने कामका बारेमा पनि हामीले उहाँसँग केही सल्लाह लियौँ र सल्लाह दिने प्रयास पनि गऱ्यौँ मिडिया मार्फत। यो सँगै आजको कार्यक्रमको समय पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।